सुन्तलाले छेकिनी माया नदेखिनी घरको धुरी देखिनी सुन्तलाले छेकिनी संसार भुवि अँगालोमा बेरन जस्तो हुने जुन बेला नि तिमीलाई मात्रै हेर जस्तो हुने सुन्तलाले छेकिनी माया नदेखिनी घरको धुरी देखिनी सुन्तलाले छेकिनी। म पनि त तिमीलाई सम्झी कति रुन्छु रुन्छु, एक दिन देख्न पाइन भने व्याकुल व्याकुल हुन्छु। बस्दै सारौँ आडैमा तिम्रो मेरो घर वल्लो पल्लो डाँडैमा बस्दै सारौँ आडैमा। धेरै धेरै।
अब दाइले फेरि शुभकामनाको कुरा गरिहाल्नुभयो, त्यहाँदेखि ठिकै छ। अब जे जस्तो भने एउटा समाज भनेको चाहिँ निता जुन ठाउँमा रहे पनि जुन आफ्नो जन्मस्थान।
सालको पातको टपरी हुने नहुने सल्लाइको तिम्रो माया कति छ कति नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने नहुने सल्लाइको तिम्रो माया कति छ कति नलाउ पछि तिम्रो माया कति छ कति नलाउ पछि हल्लाइको।
छेउमै छ नि लाली खोला प्याउली किन हेर्छौ, छेउमै छ नि लाली खोला प्याउली किन हेर्छौ, जुगै साथी आस्था मलाई मन किन फेर्छौ, मन किन फेर्छौ, ए हे बरै सालको पातको टपरी हुने नहुने सल्लाइको तिम्रो माया कति छ कति नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने नहुने सल्लाइको।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी छाडाको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको तिम्रो माया कति छ कति हे बरै नलाउ पछि सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको तिम्रो माया कति।
कृपया यहाँहरू एकदम ध्यानपूर्वक सुनिदिनु होला र हाम्रो कार्यक्रमलाई फलो गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम तोकेको समयभन्दा
निर्णय गरेको हुनाले लेखबहादुर केसी हाम्रो कार्य समितिको सदस्य प्रथम हुनुभएको छ। भाइलाई बधाई।
अब दाइले फेरि शुभकामनाको कुरा गरिहाल्नुभयो, त्यहाँदेखि ठिकै छ। अब जे जस्तो भने एउटा समाज भनेको चाहिँ निता जुन ठाउँमा रहे पनि जुन आफ्नो जन्मस्थान।
एउटा राखेर भएन, एउटा
यहाँ घुम्नलाई नि चाहिन्छ।
उहाँकै चान्स भयो।
धेरै धेरै बधाई छ। द्वितीय खेलाडीहरू हुनुहुन्थ्यो। अब एकजना
दुईटा बाँकी।
खेलका लागि चाहिँ तयारी
दाइ, बच्चा बच्चीको गरिदिउँ क्या हो?
त्यसपछि अर्को बिस्तारै सबै लाइनमा बस्नु होला सहभागीज्यूहरू।
जसले नजिक पुग्छ उही हुन्छ, रिपिट गर्नै पर्दैन।
माइकमा लाइनमा है, नाम बोलाए अनुसार लाइनमा बसिदिनु होला।
गाडीमा आउँछ भन्थे। 18 ओभरमा।
ल सुरु गरौँ।
होइन, दुईजना रह्यो क्या अन्तिममा।
खेल्दै आएको मुन्टो न्युरी
खुट्टाले हान्नु।
भाँचेर ठुटै पनि फर्किँदा
मुखै खोल्न पर्ने हो कि आफै बुझिए ए जाने, मुखै खोल्न पर्ने हो कि आफै बुझिए जाने। रामै राजा थिए र पो सीता भइथिन् रानी।
हुन्न हुन्न।
लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरिचन्द्र लम्सालज्यू।
माइक।
हाम्रो प्रण समाजका लागि समर्पण, घाचाेक माछापुच्छ्रे-पाेखरा सम्पर्क समाज भेटघाट तथा वनभोज कार्यक्रम मिति 2081 पुस 6 गते शनिबार, स्थान माछापुच्छ्रे गापा, अन्नपूर्ण गापा 1 याडे कास्की, 14 Miles Hotel and Restaurant। धन्यवाद।
धन्यवाद। आजको हाम्रो प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष हरिश्चन्द्र।
ल।
नानी चाहिँ 16 वर्ष मुनिको बेलुन फुटाउने खेलमा प्रथम र द्वितीय हुनुभएको है।
त्यो बच्चालाई होइन अरे बाबु।
कार्य समितिका साथीहरू, यो दाजुभाइ दिदीबहिनीहरू, अब हामी फर्मल कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यही भएको हुनाले सम्पूर्ण उपस्थित कार्यक्रम उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अब हामी हाम्रो फर्मल कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
अझै अगाडि आउनु, अगाडि आउनु के अझै?
त्यही भएको हुनाले अब हाम्रो मञ्चको अगाडिपट्टि त्यही कुर्सी ल्याएर बेलुन फुटाउने कार्यक्रम र घन्टी फुटाउने कार्यक्रम पनि हाम्रो अब सम्पन्न भइसकेको छ। त्यही भएको हुनाले सम्पूर्ण कार्य समितिका साथीहरू, सम्पूर्ण यो वनभोजमा उपस्थित साथीहरू, अब हाम्रो फर्मल कार्यक्रम सञ्चालन हुन गएको हुँदा हामी यही मञ्चको नजिक नजिक आएर सम्पूर्णलाई बस्नु हुन अनुरोध गर्न चाहन्छु।
सबैजना साना ठुला उच्च मध्यम वर्गकाहरू सबैसम्म एकनासले हामी आज त सबै एकनास हो नि। प्राध्यापक होला, कोही डाक्टर होला, कोही इन्जिनियर होला, तर आजको भेटघाटमा हामी सबै दाजुभाइ काका होइन, आजको दिन सबै समान छ। आफ्नो ठाउँमा उहाँहरूले चाहिँ जुन जिम्मेवारी हाम्रा दाजुभाइ दिदीबहिनीहरू र त्यो ठाउँमा जन्म लिएर आज पोखरामा उच्च तहमा उच्च प्राध्यापक गर्नुभएको छ, उच्च आज डाक्टर भएको मैले सुनेको संस्कृति सम्पर्क समितिको कायम गरेको होइन, यस्ता चिजहरू चाहिँ मैले
के अरे कालुमला यहाँबाट चाहिँ छान्टल र के अरे च्यान्टेन र।
हेलो कृष्ण भाइ,
सुन्न पाउँदा म आफै भाग्यमान ठानिरहेको छु।
हजुर, के छ, कस्तो अनुभूति भइरहेछ?
र हामी कहीँ कतै हिँड्दा
एकदम रमाइलो भयो, एकदमै रमाइलो।
रमाइलो भएको छ। ल।
घाचोक माछापुच्छ्रे सम्पर्क समाजको आज वनभोज कार्यक्रम धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनी बुवा आमा उपस्थित हुनुभएको छ। यो एउटा अविस्मरणीय क्षण बन्ने छ।
सबैजना आउँदै आफ्नो परिचय, नाम, ठाउँ र काम छोटकरीमा जानकारी गराउँदै आजको यो अहिलेको कार्यक्रमलाई अगाडि बढाइ।
एकजना सांसदको भिडियो हाम्रो
हाम्रो चाहिँ आजको सम्पर्क समाजको अध्यक्षले चाहिँ सम्पर्क गरिराख्नुहुन्थ्यो मसँग। अब हामीले चाहिँ एक आपसमा चिनजान नहुने स्थिति आयो, त्यसलाई चाहिँ एउटा सम्पर्क समाज खोलेर चाहिँ घाट माछापुच्छ्रे-पाेखरा सम्पर्क समाज खोलेर चाहिँ एउटा चिनजानको अवसर गरौँ भनेर सम्पर्क गरेँ। त्यसो भए मैले चाहिँ हुन्छ, त्यसो भए हामी घाचोक मात्रै नगरौँ कि माछापुच्छ्रेको पनि गरौँ र एक र तिन दुईवटै वडाको गरेर चाहिँ पोखरा माछापुच्छ्रे घाचोक सम्पर्क समाज गरौँ भनेर मैले उहाँहरूलाई नि सुझाव दिएको थिएँ र अघि नै हाम्रो 1 नम्बर वडा अध्यक्ष वडा अध्यक्षले भन्दा अलि 1 नम्बर वडाको अलिक न्यून भयो भन्दै हुन्थ्यो। त्यो न्यून चाहिँ अब यहाँ विधानमा चाहिँ यो दुइटै वडालाई समेट्ने गरेर बनाउनु भएको छ। अहिले चाहिँ यो तदर्थ समिति मात्रै हो। अहिले यसले पूर्णता पाएपछि दुइटै वडाको चाहिँ एउटा संयुक्त समिति बनाएर चाहिँ हामी दुइटै वडाको चाहिँ एउटा चाहिँ समिति बनाएर जानु होला भन्ने मैले आग्रह पनि गरेँ, सल्लाह पनि भयो है मसँग।
सुन्तलाले छेकिनी माया नदेखिनी घरको धुरी देखिनी सुन्तलाले छेकिनी संसार भुलि अँगालोमा बेरन जस्तो हुने जुन बेला नि तिमीलाई मात्रै हेर जस्तो हुने सुन्तलाले छेकिनी माया नदेखिनी घरको धुरी देखिनी सुन्तलाले छेकिनी म पनि त तिमीलाई सम्झी कति रुन्छु रुन्छु एक दिन देख्न पाइन भने व्याकुल व्याकुल हुन्छु बस्दै सानो आडैमा तिम्रो मेरो घर वल्लो पालो डाँडैमा बस्दै सानो आडैमा। धेरै धेरै।
साथीहरूले ल यसलाई संयोजन गरिदिनु पर्यो भन्ने चाहिँ मलाई एउटा अनुरोध भएको कारण त्यसको संयोजन गर्ने जिम्मेवारी लिएर म अगाडि बढेँ र म अगाडि बढ्नको साथ चाहिँ मलाई साथ चाहिँ हरेक क्षेत्रबाट साथ दिनुभयो र हामीले यो संस्था चाहिँ गठन गऱ्यौँ र यसलाई विधिवत दर्ता गर्ने काम पनि हामी गऱ्यौँ। र हामीले विधिवत रूपमा दर्ता गर्दाखेरि हामीले फेरि अब हाम्रो 1 र 3 नम्बर हाम्रा सांस्कृतिक भूगोल र सबै हिसाबले हामी हिजो एउटै पञ्चायत एउटै गाविसमा हामी जोडिएर बसेका हाम्रा थुप्रै सम्बन्धहरू चाहिँ सामाजिक सम्बन्धहरू रहेको कारण हामी एउटै बनाएर जानुपर्छ भन्ने मान्यताका साथ हामीले प्रयत्न गऱ्यौँ। त्यही हामीले अग्रज ठानिएका, नेतृत्व ठानिएका व्यक्तित्वहरूलाई हामीले सम्पर्क पनि गऱ्यौँ।